वर्तमान गठबन्धन फेरि पनि सङ्कटमा पर्यो। पाँच दलीय गठबन्धन सरकारले जनताको मन जित्न सकेन। सरकार परिवर्तनको सम्भावना बढेको हो।
अब यो त्रिशङ्कु संसदको परिस्थिति अनुसार त्यस्तो खेलहरू चलिरहने खालको प्रवृत्ति देखिएको भए तापनि अहिले त्यस्तो चाहिँ सङ्कट छ भन्ने मलाई लाग्दैन।
होइन, माधव कुमार नेपालको असन्तुष्टि बाहिर आइसक्यो। अब सरकारबाट जुनसुकै बेला पनि बाहिरिन सक्ने उहाँको घोषणा।
अब त्यो त उहाँसँगै बुझ्ने कुरा भयो। अब सरकारकै कोणबाट हेर्दाखेरि चाहिँ अब नीति कार्यक्रममा र अहिले उठाइएका एजेन्डाहरूमा प्रतिबद्ध भएरै चाहिँ लागिरहनु भएको देखिन्छ। अब त्यसो भएको हुनाले चाहिँ उहाँहरू सरकार छोड्नु होला या चाहिँ सरकारबाट ब्याक हुनु होला जस्तो त लाग्दैन चाहिँ।
त्यसो माधव कुमार नेपाल सरकारमै रहनुहुन्छ, बाहिरिनुहुन्न तपाईँको भनाइ?
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि बाहिर सेर जे जस्ता अभिव्यक्तिहरू दिनुभएको भए तापनि अब आखिरमा विचार र नीतिको हिसाबले हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ ब्याक हुने सम्भावना कमै देख्छु। किन भन्दाखेरि मुख्यतः राजनीतिक दलहरूको सन्दर्भमा कति सहमत हुने र नहुने भन्ने कुरा मुख्यतः एजेन्डामा निर्भर रहने विषय हो। एजेन्डाको रूपमा अहिलेको सरकारले पनि उठाएको विषय भनेको चारवटा एजेन्डा नै हो। राष्ट्रिय स्वाधीनताको रक्षा, डेमोक्रेसीको रक्षा र सुशासन र सामाजिक न्यायसहितको आर्थिक समृद्धि। अब यी मुद्दाहरूमा अहिलेसम्म त्यस्तो विमति केही देखिया छैन। मुद्दाहरूमा विमति देखिएको भए, मुद्दाहरूमा विचलनता देखिएको भए एउटा क्वेसन उठ्न सक्ने कुरा हुन सक्थ्यो। अब ती मुद्दाहरूमा त्यस्तो उल्लेखनीय रूपमा त्यस्तो केही नदेखिएको हुनाले अब ती मुद्दाबाट विचलन भएछ भनेदेखि त चाहिँ भन्न नसकेला, होइन? ग्यारेन्टी भन्ने कुरा त कसैको पनि केही भन्न सकिँदैन। तर अब अहिलेसम्म ती मुद्दाहरूमा खासै उहाँहरूको विमति नदेखिएको हुनाले चाहिँ मलाई लाग्छ सरकारबाट बाहिरिने कुराको बारेमा म कम सम्भावना देख्छु।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति देशको उपप्रधानमन्त्री गृहमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि अहिलेको अवस्थामा सहकारी ठगी प्रकरणमा यदि छानबिन गर्ने हो भने, छानबिन समिति गठन गर्ने हो भने म जुनसुकै बेला पनि सरकारबाट बाहिरिन सक्छु भन्ने उहाँको सङ्केत बाहिर आइसक्यो। के हुन्छ भन्नुहोस् त अब?
अब रासोपाको रवि लामिछाने अथवा गृहमन्त्रीको सन्दर्भमा पहिलो कुरा त अब अहिले न्यायिक रूपले त्यस्तो केही उठेको जस्तो चाहिँ मतलब अब लाग्दैन। किन भन्दाखेरि चाहिँ होला छानबिनको विषयहरू त हुन सक्ला, कसैले राज्यका अङ्गहरूले कुनै पनि कुरामा छानबिन गर्दैमा चाहिँ तपाईँको न्यायिक रूपले प्रक्रिया अगाडि नबढ्दासम्म चाहिँ के अरे रिजाइन गर्नुपर्ने, हट्नुपर्ने, छोड्नुपर्ने भन्ने देखिँदैन चाहिँ। अब जहाँसम्म संसदीय समितिको छानबिनको कुरा हो, त्यो विषयमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि राज्यका कुनै पनि अङ्गहरूले गरेको छानबिनको प्रतिवेदनबाट चित्त बुझेन भने त्यो अवस्थामा पुनरावलोकनको सन्दर्भमा संसदीय छानबिन समिति बन्ने हो चाहिँ। कि त विशुद्ध क्षेत्राधिकार चाहिँ संसदभित्र हुनु पर्यो, राज्यका अरू अङ्गहरूले छानबिन गर्न नसक्ने नमिल्ने विषय हुनु पर्यो। त्यस्तो अवस्थामा विशुद्ध आफ्नो क्षेत्राधिकारभित्र भएको विषयमा छानबिन समिति बनाउने कुरा हुन सक्छ। अन्यथा त चाहिँ अहिले जे जस्ता विषयहरू उठिरहेका चाहिँ छन् ती त राज्यका अरू अङ्गहरूले गरिरहेको विषय हो।
होइन, कुनै पनि अङ्गले छानबिन गर्न सकेन, तपाईँलाई थाहा छैन देवुजी।
राज्यका अरू अङ्गहरूले टुङ्गो नलागिकन, राज्यका अरू अङ्गहरूले फाइनल नगरिकन चाहिँ छानबिन समिति बनाउने कुरा त बेठिक हुन्छ।
अहिलेको अवस्थामा सुन्नुहोस् न, अरू कुन अङ्गले छानबिन गरेको छ मलाई बताउनुहोस् न। होइन, अहिलेको अवस्थामा सहकारी ठगी प्रकरणमा देशका नेताहरू मुख्य तपाईँलाई थाहा छ, त्यसो भए उनीहरूलाई कारवाही गर्नु पर्दैन, उन्मुक्ति दिनुपर्छ भन्ने पक्षमा तपाईँ पीडितको पक्षमा।
होइन, उन्मुक्तिको प्रश्न होइन, मुक्ति र उन्मुक्तिको प्रश्न होइन यो चाहिँ त, यो त विधि र पद्धतिको प्रश्न पनि हो चाहिँ। किन त भन्दाखेरि चाहिँ पहिलो कुरा त जो कसैको सन्दर्भमा पनि कुनै पनि इस्युमा छानबिनको विषय उठ्न सक्छ। उठेको आधारमा मात्रै चाहिँ तपाईँको चाहिँ उठ्यो भने पनि सम्बन्धित राज्यका अङ्गहरूले चाहिँ छानबिन गर्छ, उसले चाहिँ एउटा निर्क्योल निकाल्छ, निष्कर्ष निकाल्छ, उसले एउटा प्रक्रिया अगाडि बढाउँछ, होइन? उसले गरेको निष्कर्षमाथि चित्त बुझेन भने त्यो बेलामा संसदीय छानबिन समिति आकर्षित हुने हो। चाहिँ राज्यका अरू अङ्गहरूले कुनै टुङ्गो नै नभएको अवस्थामा, कुनै निर्णय नै नगरेको अवस्थामा के को लागि पुनरावलोकन गर्ने संसदीय समितिले?
होइन, राज्यको अङ्ग त तपाईँलाई थाहा छ कसको कब्जामा छ?
यो त आग्रहको कुरा भयो, यो त पूर्वाग्रहको कुरा भयो।
भन्नुहोस् न, जस्तो तपाईँको पार्टी आज देशको नेतृत्व गरिरहेछ, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, प्रचण्डले भन्नुभयो गृहमन्त्रीको संलग्नता छैन, अनि तपाईँ पनि त्यही कुरा दोहोऱ्याइरहनु भएको छ र जनताले भनिरहेछन्, पीडितले भनिरहेछन्, पीडितको भनाइ छ।
यो त तपाईँको कुरा त आग्रह र पूर्वाग्रह कुराको के अरे मनोविज्ञानको कुरा भयो।
पीडितको आन्दोलनको कुरा गर्न चाहन्छु आज, तपाईँलाई थाहा छ सूर्यदर्शन सहकारीको कुरा गर्न चाहन्छु, सुप्रिम सहकारीको कुरा गर्न चाहन्छु।
यहाँ त विधिलाई पक्राउनु पऱ्यो नि, विधिलाई पक्राउनु पऱ्यो नि। विधिलाई पक्राउँदाखेरि चाहिँ तपाईँको चाहिँ अब विधिको प्रक्रियाबाट चल्नु पऱ्यो नि। तपाईँको क्वेसन उठ्ने बित्तिकै छानबिन समिति बनाउने, उठ्ने बित्तिकै छानबिन समिति बनाउने मोडलबाट जाने हो भने, संसदीय छानबिन समिति मोडलबाट जाने हो भने राज्यका अरू अङ्गहरूको औचित्यता के नरह्यो, के रह्यो राज्यको अरू अङ्गहरूको औचित्यता भन्ने क्वेसन उठ्छ, होइन? के अरे किन भन्दा पावर सेपरेसनको थ्योरी अनुसार त राज्यका अङ्गहरूलाई त आखिरमा तिनवटा चाहिँ अङ्गको रूपमा के अरे विभाजन गरेको चाहिँ छ। क्षेत्राधिकार तोकिएको छ संविधानले चाहिँ, आफ्नो क्षेत्राधिकार तोकिदिएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो आफ्नो आफ्नो क्षेत्राधिकार अनुसारको फङ्सन गर्न त पाउनु पर्यो त। एउटाको क्षेत्राधिकारलाई अर्कोले हनन गर्ने कुरा त आउँदैन त।
होइन, तपाईँलाई म केही तथ्याङ्क दिन चाहन्छु, सुन्नुहोस् है। अब हाम्रो देशमा अब ऐन कानुन छ, संविधान छ, तपाईँहरू कसरी संविधान सम्मत काम गर्नुभएको छ, संविधानलाई तपाईँहरूले कसरी धज्जी उडाउनु भएको छ, संविधानको खिलाफमा हुनुहुन्छ तपाईँहरूले हाम्रो देशको छ नि विधिको शासन कानुन राज्यमाथि तपाईँहरूले प्रत्येक दिन आक्रमण गरिरहनु भएको छ। किनभने तपाईँहरूलाई सत्ता चाहिएको छ, सत्ताको लागि तपाईँहरू जे पनि गर्न तयार भएर आउनु भएको छ। तपाईँहरूलाई ऐन कानुन र संविधानको मतलब छैन देवजी। अर्को तपाईँलाई म प्रसङ्ग जोड्न चाहन्छु, सुन्नुहोस् न।
त्यो त तपाईँहरूको चाहिँ कतिपय मान्छेले उठाउने आग्रह पूर्वाग्रहको कुरा भयो चाहिँ त। अहिले चाहिँ पार्टीका चाहिँ घोषणापत्र, पार्टीका नीति, पार्टीका कार्यक्रमहरू, पार्टीले भन्दै आइरहेका विषयहरूको सन्दर्भमा, अहिले प्राप्त उपलब्धिहरूको सन्दर्भमा के अरे रक्षा गर्नुपर्छ। संविधानको चाहिँ सीमा कमी कमजोरी जे जति भए पनि त्यसलाई रक्षा गरेर जानुपर्छ। कमजोरी रहेछ भने पनि भविष्यमा चाहिँ सुधार गर्नुपर्छ। अहिले यसलाई फलो गर्नुको विकल्प छैन भनेर चाहिँ घोषित रूपमा आइरहेको अवस्थामा, अहिलेको विधिको शासनलाई फलो गर्नुपर्छ भनेर घोषित रूपमा आइरहेको अवस्थामा तपाईँको टिका टिप्पणीको कुनै अर्थ र औचित्य हुन्छ भन्ने लाग्दैन।
होइन, सरकारी रकम अपचलन गर्नेहरूलाई तपाईँले भन्नुभयो बचाउनुपर्छ,
होइन, बचाउनुपर्छ भनेर मैले कहाँ भनेको छु?
सुनपानी छर्केर राख्नुपर्छ,
बचाउनुपर्छ भनेर कहाँ भनेको छु? हुँदै नभएको कुरा चाहिँ भन्न त भएन नि।
किनभने तपाईँहरूलाई गाह्रो छ।
बचाउनुपर्छ भनेर कहाँ भनेको छु मैले?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति देशको उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँ निर्णायक शक्ति हुनुहुन्छ अहिलेको गठबन्धनमा, उहाँमाथि छानबिन समिति गठन हुने बित्तिकै सरकार ढल्छ भन्ने तपाईँलाई डर छ।
विधिको चाहिँ तपाईँको विधि समात्ने कि नसमात्ने? डेमोक्रेसी भनेर भनेको विधिको शासन हो। त्यो डेमोक्रेसी भनेर भनेको विधिको शासन हो।
होइन, तपाईँहरूले विधिको शासनको कुरा गर्न सुहाउँछ भने विधिको शासनको धज्जी उडाउने तपाईँहरू
विधिको प्रक्रिया अनुसार खोजी गर्नु पर्यो। व्यापार भएको रहेछ, कमिसन तन्त्री भएको रहेछ भने पनि विधिको प्रक्रिया अनुसार खोजी गर्नु पर्यो नि। विधि प्रक्रिया अनुसार कारवाही गर्नु पर्यो नि। विधिलाई चाहिँ मागेर चाहिँ मनपरी ढङ्गले जे मन लाग्यो त्यही गर्न पाइन्छ? कसैलाई चाहिँ केही मन लाग्यो त्यही आधारमा चाहिँ विधि बिना चाहिँ गर्दै हिँड्ने, मनपरी ढङ्गले गर्दै हिँड्ने, त्यसैलाई भनिन्छ त्यो चाहिँ विधि बिनाको चाहिँ गर्नुपर्छ भनेर भनेको चाहिँ के हो त? एक प्रकारको सर्वसत्तावादी नोकरशाही प्रकारको चिन्तन प्रवृत्ति हो।
होइन देवजी। अब तपाईँहरूलाई किनभने सत्ता प्यारो छ, सत्ता बिना तपाईँहरू बाँच्न सक्नुहुन्न। पानी बिनाको माछा र सत्ता बिनाको माओवादी। पछिल्लो समय हाम्रो देशमा जनताका धेरै समस्याहरू छन्। जनताका समस्याहरू समाधान गर्न यतिखेर कुनै पनि पोलिटिकल पार्टी तयार भएनन्। किन भएनन्? धेरै प्रश्नहरू उठेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र तपाईँहरू सबलाई थाहा छ, हामी रुसमा रहेका नेपालीहरूको परिवारको बारेमा चर्चा गर्न चाहन्छौँ। समस्या छ, त्यसैले हामी यसबारेमा केही समयपछि चर्चा गर्नेछौँ। देवजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब अहिले सत्ता बिना माओवादीलाई धेरै गाह्रो छ क्या देशमा जनताको बिचमा जानको लागि, किनभने पानी बिनाको माछा र सत्ता बिनाको माओवादी भनेर भन्छन् मान्छेहरू बाहिर।
हजुर,
सत्ताको लागि माओवादीले जे पनि गर्छ र सत्ताको लागि माओवादीले सबै नीति विचार होइन दृष्टिकोण सबै परित्याग गर्न पनि सक्छ, होइन?
अब यो त एउटा आग्रहपूर्ण प्रकारको आरोप मात्रै हो, घटनाक्रम र तथ्यहरूले त्यो पुष्टि गर्दैन चाहिँ होइन। अब विगत कालदेखि, पञ्चायत कालदेखि, बीचको बहुदल कालदेखि, 10 वर्षको जनयुद्ध कालदेखि सबै प्रक्रियाहरूमा चाहिँ तपाईँको चाहिँ एउटा आन्दोलनको प्रक्रियामा, सङ्घर्षको प्रक्रियामा रहेको स्थिति हो। पहिले चाहिँ तपाईँको सरकारमा रहेको अवस्था होइन। त्यसपछिको सन्दर्भमा नयाँ परिवर्तित परिस्थिति अनुसार आएको परिस्थितिमा मुलुकमा जुन परिवर्तन भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ, त्यसको मूल सेयर भनेर भनेको चाहिँ माओवादी 10 वर्षको माओवादी जनयुद्ध नै हो। त्यसैको जगमा यो परिवर्तन भएको हो। जसले यो परिवर्तनका मुद्दाहरू, उपलब्धिहरू जन्माएको चाहिँ छ, त्यसको रक्षा गर्ने दायित्व चाहिँ होइन, उसको चाहिँ के अरे ऊप्रतिको दायित्व र जिम्मेवारी स्वाभाविक रूपले हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ आफूले जन्माउने सन्ततिको रक्षा गर्ने दायित्व जसरी आमालाई चाहिँ माया ममता हुन्छ, त्यस्तै गरी अहिले भएका परिवर्तनहरू, मुलुकको स्वाधीनताको रक्षाको प्रश्न, मुलुकको डेमोक्रेसीको रक्षाको प्रश्न लगायतका जे जस्ता मुद्दाहरू चाहिँ छन्, ती मुद्दाहरूको रक्षा गर्ने दायित्व र जिम्मेवारी माओवादी जतिको गम्भीरता र धैर्यता र जिम्मेवारी त अरूमा कसैमा पनि बोध छैन। त्यस कारणले गर्दाखेरि त्रिसङ्कुचका बावजुद पनि चाहिँ पटक पटक निर्वाचन भयो, त्रिसङ्कुचको परिस्थिति पैदा भयो। दलहरूको बिचमा सहमति हुन सक्दैन, आपसमा सर्वसहमति हुन सक्दैन, राष्ट्रिय सहमति हुन सक्दैन। त्यो अवस्थामा चाहिँ तपाईँको सहमतिको प्रक्रियाबाट अगाडि बढेर सबैलाई सन्तुलनमा लिएर आएर 10तिर फर्केका दलहरूको बिचमा सबैलाई सन्तुलनमा लिएर आएर सहमतिको प्रक्रियाबाट चाहिँ राज्य सञ्चालनको प्रक्रियाबाट अगाडि बढ्नेमा एउटै मात्रै दल हो, त्यो भनेको नेकपा माओवादी हो। त्यसको चाहिँ नेतृत्व गर्ने अध्यक्ष हो। उहाँको अगुवाईमा मात्रै, उहाँको कुशलतापूर्ण प्रकारको अगुवाको कारणले गर्दाखेरि मात्रै राज्य रन भइरहेको चाहिँ छ। अन्यथा चाहिँ तपाईँको माओवादीले त्यो ढङ्गले सम्हालेर अगाडि नबढेको भए मुलुकको अवस्था कहाँ पुग्थ्यो? मुलुकको राष्ट्रिय अस्मिता रक्षा हुन्थ्यो कि हुने थिएन? डेमोक्रेसीको रक्षा हुन्थ्यो कि हुने थिएन? चाहिँ क्वेसन त त्यो रूपले सोच्ने विषय हो नि। त्यसो भएको हुनाले चाहिँ तपाईँको अहिलेको परिस्थितिमा मुलुकको दायित्व र जिम्मेवारी वहन गरेर अगाडि बढ्ने कुरा हो। सत्ता लिप्साको कुरा त सत्ताको लागि मात्रै हेर्ने दृष्टि दोषको परिणाम हो, सत्ताभन्दा अरू केही पनि होइन भन्ने हेर्ने खालको चाहिँ
होइन, 17 वर्षमा तपाईँको पार्टी सत्तामा लगातार रह्यो देवजी, तर देशमा केही भएन।
सिद्धान्त आदर्श।
सुन्नु, तपाईँहरूले परिवर्तनको लागि लड्नुभयो होला, गणतन्त्रको लागि लड्नुभयो होला, होइन, सेकुलर राष्ट्र नेपाललाई बनाउनु भयो होला, ठिक छ। गणतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, जनताले के पायो? प्रश्नहरू उठेका छन्, नउठेका होइनन्। व्यवस्थामाथि प्रहार सुरु भएको छ, आक्रमण सुरु भएको छ, नेताहरू सुविधामुखी भए, जनताले केही पाएनन्। आज विदेशमा जाने नेपालीहरूको ओइलो लागेको छ, हाम्रो देशमा रोजगारी छैन, उद्योग धन्दा छैन, तपाईँहरूको छलफलको एजेन्डा बन्दैन। अनि सडक अन्धकार छ, कुनै पनि सडकको पूर्वाधारको कुरा गर्दाखेरि तपाईँहरूको ध्यान जाँदैन, बालुवाटारमा तपाईँहरू छलफलको विषय बनाउनुहुन्न, अनसन बसिरहेछन्। तपाईँलाई थाहा छ मान्छेहरू, उनीहरूको परिवारको बारेमा तपाईँलाई चिन्ता छ, चासो छ, सरकार भाषणमा मस्त छ, व्यस्त छ, रुसी सेनामा नेपालीहरूको भर्ना भयो, उनीहरूलाई फर्काउन तपाईँहरू सक्नुहुन्न, अनि गफ गरेर मात्रै हुन्छ देवजी?
अब पहिलो कुरा त यो सामाजिक आर्थिक, पहिलो कुरा त यो समग्र परिस्थितिको बारेको सन्दर्भकै विषय हो। यो चाहिँ समग्र परिस्थितिको सन्दर्भमा हेर्ने हो भने हामीले भन्दै आइरहेको विषय के हो त भन्दाखेरि अहिले जस राजनीतिक नेतृत्व मात्रै परिवर्तन भएको छ, राजाको ठाउँमा दलका नेताहरू मात्रै परिवर्तन भएको छ, गणतन्त्र आएको छ, त्यसको रक्षा गर्दै अब सामाजिक आर्थिक रूपान्तरण नगरिकन हुँदैन। सामाजिक आर्थिक रूपान्तरण भनेको कुन दिशातर्फ हो त भन्दाखेरि समाजवादी क्रान्तिको दिशातर्फ हो। समाजवादी क्रान्ति बिना चाहिँ तपाईँको सामाजिक आर्थिक समस्याहरू कुनै पनि सम्बोधन हुन सक्दैन। अहिलेको प्रणाली भनेर भनेको के हो त भन्दाखेरि सामन्तवाद विस्थापित भएको अवस्था हो, एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भएको अवस्था हो। एकाधिकार दलाल पुँजीवाद अन्तर्गत चाहिँ यी समस्याहरू सम्बोधन, टोटली सम्बोधन हुन्छ। कहाँ देख्नु भएको छ समस्या समाधान भएको? त्यस कारणले गर्दाखेरि एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गरेर तपाईँको चाहिँ समाजवादी प्रणाली, राष्ट्रिय स्वाधीनता सहितको समाजवादी प्रणालीमा नगइकन सामाजिक आर्थिक समस्याहरू, बेरोजगार लगायतका सामाजिक आर्थिक समस्याहरूको सम्बोधन हुन कठिन छ। त्यसो भएको हुनाले यही अभियानमा लाग्नका लागि कमसेकम गणतन्त्रको रक्षा गर्दै त्यसैमा टेकेर, डेमोक्रेसीको रक्षा गर्दै त्यसैमा टेकेर चाहिँ सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा लाग्यो भने तपाईँ समाजवादको दिशामा जान सकिन्छ। होइन, त्यो दिशामा नलागिकन चाहिँ तपाईँको चाहिँ के अरे यो भएन त्यो भएन मात्रै भनेर त चाहिँ यो प्रणाली अन्तर्गत सबै समस्या सम्बोधन हुन्छ त भन्दाखेरि हुँदैन नि। हामीले त संविधान बनाउने बेलादेखि नै भनिरहेका चाहिँ छौँ होइन। यो त एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ सामन्तवादलाई विस्थापित गर्ने एउटा स्टेप चाहिँ पक्कै पनि हो। चाहिँ सामन्तवादलाई विस्थापित गर्ने, राजतन्त्रलाई विस्थापित गर्ने गणतन्त्रको स्टेप त पक्कै पनि हो। तर गणतन्त्र त दुईटा पाटो छ नि, दुईटा पक्ष छ नि। एकाधिकार दलाल पुँजीवादले पनि गणतन्त्र त भन्न सक्छ, तर सामाजिक आर्थिक रूपान्तरण गर्दैन, बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्व कायम राख्छ चाहिँ, होइन। त्यसले चाहिँ सामाजिक आर्थिक रूपान्तरण गर्न दिँदैन, किसान मजदुर श्रमजीवी वर्गको चाहिँ रूपान्तरण गर्न सक्दैन, रोजीरोटी चाहिँ बेरोजगारको समस्याको सम्बोधन गर्न सक्दैन, सामाजिक न्यायको सम्बोधन गर्न सक्दैन, आर्थिक समृद्धिको सम्बोधन गर्न सक्दैन त्यसले चाहिँ त। त्यस कारणले त्यसको लागि समाजवादी क्रान्ति जरुरी छ भनेर चाहिँ समाजवाद उन्मुख दिशामा लैजानुपर्छ भनेर लाग्नु भएको छ।
होइन, तपाईँहरूको समाजवादको कुरा पनि हेर्नुहोस्, माघ्यानी भाँडो भइसक्यो, केही गर्न सक्नु भएको छैन।
आफ्नो अभियानै त्यही अभियानमा छ होला। त्यो अभियानमा लाग्ने क्रममा
श्रमजीवी जनतालाई तपाईँले न्याय दिन सक्नु भएको छैन, मजदुरहरूको बारेमा तपाईँहरूको कुनै चिन्ता छैन, पारिश्रमिक वृद्धि गर्न सक्नु भएको छैन, मजदुरहरू ठुलो पीडामा छन्। अब हाम्रो देशमा छ नि, नेताहरूले जनताको मन जित्न सकेनन्। देवजी,
अब यसमा यो समाजवादी क्रान्तिको अभियानमा लाग्ने क्रममा होला सीमा होला, कमी कमजोरी होला, गर्न सकेन होला, मान्छेका सीमा रहित भन्ने त दुनियाँमा त केही पनि हुँदैन चाहिँ, होइन। भने जस्तो चाहिँ ढङ्गले गर्न नसकेको हुनसक्छ, त्यो समीक्षाको पाटो हुनसक्छ। समाजवादी क्रान्तिको यात्रामा लाग्ने क्रममा हाम्रा सीमाहरू कहाँ कहाँ छन्, कमजोरीहरू कहाँ कहाँ छन्, कसरी सुधार गर्नुपर्छ भन्ने कुराको बारेमा पक्कै पनि चाहिँ आलोचना हुनसक्छ, सुझाव हुनसक्छ, होइन। यो सबै क्रिया अन्तर्क्रिया हुनसक्छ, त्यसलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। तर तपाईँको सामाजिक आर्थिक रूपान्तरण नै नभइकन, समाजवादी क्रान्तिको बाटोको यात्रामै तय नभइकन चाहिँ सबै समस्याहरू चाहिँ तपाईँको अहिलेकै एकाधिकार दलाल पुँजीवाद अन्तर्गत चाहिँ सबै समस्याहरू छुमन्त्र गरेर हल हुन्छ भनेर त भन्न मिल्दैन, सकिँदैन। त्यसरी त कहीँ पनि हल भएको छैन चाहिँ। त्यसो भएको हुनाले सामाजिक विकासको नियमलाई पक्राउनु पर्यो नि, सामाजिक क्रान्तिको नियमलाई पक्राउनु पर्यो, विकासको गतिको नियमलाई पक्राउनु पर्यो। त्यो नियमलाई गतिशील ढङ्गले चाहिँ कति क्रियान्वयन गर्न सकिन्छ सकिँदैन प्रयास गर्नु पर्यो, पहल गर्नु पर्यो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले हेर्नुपर्छ, समग्र आर्थिक सामाजिक समस्याहरूको सन्दर्भमा त्यसरी हेर्नुपर्छ भन्ने लाग्छ।
ठिक छ, आर्थिक सामाजिक राजनीति हरेक विषयवस्तुमा हामी छलफल गरौँ। जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर बजेट अधिवेशनमा पनि आफ्नो अडान कायमै राख्ने भनेर भनेको छ, गठन हुँदैन, त्यसो भए आवश्यक छैन।
होइन, अब यो विधिले चाहिँ म व्यक्तिगत रूपले को निर्दोष को दोष भनेर भन्ने पक्षमा छैन, त्यो राज्यको अङ्गहरूले फाइन्ड आउट गर्ने कुरा हो। विधिको हिसाबले राज्यको यो कुनै पनि अधिकार पाएको अङ्गहरू, संविधान र कानुनले अधिकार दिएका अङ्गहरूले एउटा चरण छानबिन गरेर टुङ्गो नलाग्दासम्म संसदीय समिति भनेर पुनरावलोकन गर्नका लागि संसदीय समिति बनाउने प्रणाली, विधि प्रणाली यो उपयुक्त प्रणाली होइन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँ विगत कालदेखि नै त्यही कुरा भन्दै आउने, पटक पटक त्यही कुरा भन्दै आउने, राज्यका अङ्गहरूले एउटा टुङ्गो नलागिकन चाहिँ पुनरावलोकनलाई संसदीय समिति बनाउने कुरा बेठिक हुन्छ भनेर चाहिँ, होइन, भन्दै आउने। विगतमा नेपाली काङ्ग्रेस सरकारमा भएकै बेलामा पनि उहाँहरूले त्यही भन्दै आउनुभएको थियो। अहिले राज्यको अङ्गले कुनै टुङ्गो नै नगरिकन छानबिन गर्न पाउने अधिकार पाएका निकायहरूले कुनै टुङ्गो नै नगरिकन चाहिँ पुनरावलोकन गर्ने अङ्ग बनाउने कुरा त आउँदैन नि, होइन।
Thank you so much Devji, thank you so much, thank you so much. समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल, धन्यवाद।
Thank you.